आज मात्र ठ्याक्कै यही कुरा हेरेर थिएँ, नयाँ भर्सेस पुरानो कुरा। अहिले मिडिया, सोसियल मिडियामा चाहिँ अलिकता हुन त अब एभ्री अदर डे जस्तो केही न केही कुरामा डिबेट भइरहेको हुन्छ रिगार्डिङ बालेन एन्ड आरएसपी, नयाँ भर्सेस पुरानोकै कुरा भइरहेको थियो कि। अनि कन्भर्सेसन प्रायः अराउन्ड के छ भनेपछि, ठिक छ, नयाँ त टेस्टेड भएको छ, पुरानो त टेस्टेड भएर फेल भइसकेकाहरू हो। सो नयाँलाई बाहेक कसलाई अपर्च्युनिटी दिने त भन्ने कुरा छ। अहिलेको माहौल हेर्ने हो भने पनि अलिकता नयाँ पार्टिजहरूतिर नै युथहरू होपफुल छन्। हुन त कतिजना अलिकता ओपिनियन चेन्ज भयो कि जस्तो पनि लाग्छ। प्रि प्रोटेस्ट र पोस्ट प्रोटेस्ट हेर्ने हो भने थुप्रैजनाको, चाहे बालेनप्रति होस्, चाहे रवि लामिछानेप्रति होस्, त्यो ओपिनियनहरू सिफ्ट भएको छ मल्टिपल टाइम्स। अहिलेको जुन सेन्टिमेन्ट हामीले देखिरहेको छ, अर्को mostly people who have been around politics या बुझ्नुभएछ या जर्नलिजम, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ, सो वाइल युथ यहाँतिर इन्ट्रेस्टेड छ, धेरैजनाको इन्ट्रेस्ट भने कङ्ग्रेसतिर छ, किनभने चाहिँ Gagan Thapa is finally getting a chance भन्ने काइन्ड अफ छ। अगेन फेरि त्यहाँ पनि क्वेसनेबल छ, गगन थापा पनि भेरी क्वेसन परिसकेका मान्छे हुन्, बालेनहरूप्रति पनि क्वेसन उठाउनु ठाउँहरू प्रशस्तै छ। यो बेलामा इलेक्सनको अराउन्डमा जुन पहिला एउटा हिसाबले यसमा गरौँ उसमा गरौँ भनेर भोट गरौँ भन्ने काइन्ड अफ हुन्थ्यो, चाहे त्यो कल्टको पर्सपेक्टिभबाट होस् या चाहे पहिलाको ट्र्याक रेकर्डको पर्सपेक्टिभमा, अहिले एकदमै न्युली फर्मड ओपिनियन्सहरू भइरहेछ। लास्ट 2-3 महिनामा उथल पुथलै भएको छ हाम्रो पोलिटिक्स। यसपालिको पोलिटिक्स कसरी हेर्नुहुन्छ तपाईँ?
अब यही त, यो एकदमै गाह्रो छ कि। अब हेर्दाखेरि नयाँप्रति तपाईँले भने जस्तो एकदम मान्छेहरूको चाहिँ एउटा समर्थन उभार देख्छु म पनि।
हो।
मान्छेले अहिले बालेनकै कुरा गरिरहेछन्, रविकै कुरा गरिरहेछन् है, र गगन थापा आएपछि अलिकति काङ्ग्रेसमा ऊर्जा आएको भने जस्तो पनि देखिन्छ है। र मेरो विचारमा चाहिँ यो एकदमै केस बाई केस डिपेन्ड गर्छ कि। हामीले ठ्याक्कै यो दलले यसो गर्छ, यसले यसो गर्छ भन्दा पनि कतिपय क्यान्डिडेटहरू, लोकल क्यान्डिडेटहरूको आधारमा हुन्छ। त्यो व्यक्तिले त्यहाँ कस्तो खालको उसले गरेको थियो होइन, उसको चाहिँ सामाजिक प्रतिष्ठा अथवा उसको के छ त्यहाँ होइन, लोकल पपुलारिटी अथवा चिन्दै नचिनेको मान्छे छ कि, उसको कतिको जनसम्पर्क छ होइन, उसले कतिको कसरी आफूलाई अगाडि उभ्याउँछ होइन, र पहिले पनि चुनाव लडिसकेको मान्छे भने उसले आफ्नो क्षेत्रको लागि के गरेको थियो अथवा गरेको थिएन, यसरी चाहिँ जज गरेर मान्छेले सायद क्यान्डिडेटलाई भोट दिन्छ जस्तो लाग्छ मलाई। अब यो चुनावको अन्तिम बेलासम्म पनि अनेक खालको चेन्जहरू हुनसक्छ। जस्तो अहिले जुन एउटा यो भाष्यको लडाइँ भइरहेछ नि होइन, जस्तो 23 र 24कै कुरामा पनि कसरी हेर्ने होइन भन्ने खालको पनि मान्छेहरूले विभिन्न क्वेसनहरू गरिरहेछन् है, र एउटाले अर्कोलाई दोष दिने अथवा दोषबाट उम्किने होइन, जिम्मेवारी नलिने त्यो खालको घटनाहरू पनि देखिन्छ। त्यसले गर्दा अहिले नै अब इन्ट्रेस्टिङ भइरहेछ है। अब पुराना दलहरूले यतिका वर्षमा पनि राम्रो काम नगरेको हुनाले नयाँप्रति उभार आएको त्यो बुझ्न सकिन्छ। तर एक किसिमले भन्ने भने तपाईँको बिट्विन के अरे हार्ड प्लेस एन्ड रक भन्छ नि होइन, बिट्विन दुइटा एकदमै कठिन ऊ बिच चाहिँ तपाईँको छान्नुपर्ने अवस्था पनि छ। नेपाली भोटरहरूसँग धेरै चोइस छैन हेर्नुहोस् है। कतिपय ठाउँमा अब होइन नयाँ दलकै पनि राम्रो क्यान्डिडेट नहोला होइन, अथवा चाहिँ पुरानो दलको पनि अब त्यो विभिन्न कारणले समस्या होला होइन, अथवा पुरानो दलप्रति एकदम फ्रस्ट्रेसन छ मान्छे उनीहरूले गरेनन् भनेर। तर नयाँले पनि पुरानोभन्दा फरक हुन्छ कि हुँदैन भन्ने कुराको त केही पनि एसुरेन्स त छैन नि त हामीसँग। खालि उनीहरूले अहिलेसम्म उनीहरूले सत्तामा पुगेका छैनन् होइन, उनीहरूले चाहिँ उनीहरूसँग त्यो पावर एक्सर्साइज गरेको ऊ छैन र उनीहरू नयाँ भएकोले पहिलेको जस्तो नराम्रो नगर्लान् भन्ने छ। तर मलाई एउटा भन्नु मन लागेको कुरा के भने कतिपय कुराहरू चाहिँ हाम्रो सिस्टमले पनि कसरी मान्छेलाई उ गर्छ भन्ने कुरामा पनि भर पर्छ हेर्नुहोस् है। अब हामीले खालि यहाँ पोलिटिकल लिडरसिपको मात्रै कुरा गरिरहेका छौँ, हाम्रो राज्यको अरू अङ्गहरूमा पनि उत्तिकै जुन राजनीतिक दलहरूको पोलिटिसाइज गर्दाखेरि एकदमै त्यो ऊ भएको छ, कमजोर।
I think more important त्यहाँतिर फोकस।
जस्तो ब्युरोक्रेसीको जुडिसियरीको कुरा गरौँ होइन, अरू सेक्युरिटी फोर्सेसहरूको कुरा गरौँ र विभिन्न संवैधानिक निकायहरू, विभिन्न तपाईँको आयोगहरूदेखि लिएर विभिन्न सङ्घीयताका पनि विभिन्न तपाईँको उहरू छन् नि त, अङ्गहरूको कुरा गरौँ र पोलिटिकल पार्टीकै मात्रै पनि कुरा गरौँ।
ब्युरोक्रेसीको स्पेसली।
के साँच्चै नै पोलिटिकल पार्टी अपरिहार्य हो होइन? पोलिटिकल पार्टीहरू त तपाईँको अहिले कस्तो भयो भने एउटा कर्पोरेट हाउस जस्तो भयो कि होइन। त्यसले गर्दा उनीहरूको स्ट्रक्चर हेर्नुहोस्, उनीहरूको कार्यशैली हेर्नुहोस्, उनीहरूको त्यो तरिका हेर्नुहोस् होइन, उनीहरूको प्रोपर्टी हेर्नुहोस्। त्यस्तो भएपछि तपाईँको रियल्ली नै उनीहरूले जनताको रिप्रेजेन्ट गर्छ होइन? पोलिटिकल पार्टी के डेमोक्रेसीमा नभई नहुने हो? यो खालको पनि बाहिरतिर डिबेटहरू भएको देख्छु म है। पोलिटिकल पार्टीहरूले चाहिँ डेमोक्रेसीलाई हाइज्याक पनि गरे वास्तवमा। एउटा राजनीतिक दल अहिले पनि हेर्नु न, यो बिचमा कति मान्छेहरूले दलहरू खोले नि त। एउटा तपाईँले एकदम sure shot way to gain power, राजनीतिक दल खोल्नुहोस्, मान्छे अलिअलि गर्नुहोस् होइन, अलिअलि चुनाव चिन्ह राम्रो पाउनुभयो होइन, मान्छेहरू समर्थन बढ्दै गयो, एउटा इस्यु राम्रो समात्नुभयो भने तपाईँले चाहिँ भोलि समानुपातिकमा पनि गर्न पाउनुहुन्छ।
पोलिटिकल ब्याकिङ पनि पाइहाल्छ, फाइनेन्सियल ब्याकिङ, पोलिटिकल ब्याकिङ पाइहाल्छ।
पाउनुहुन्छ तपाईँले होइन। त्यहाँ चाहिँ तपाईँको बिजनेसम्यानहरूसँग तपाईँको कोलुजन हुन्छ है तपाईँले। अनि त्यस पछाडि तपाईँले चाहिँ भोलि सरकारमा जाँदाखेरि तपाईँले बार्गेनिङ गर्न सक्नुहुन्छ।
त्यही भएर थोरै सिट भएको दलहरू पनि त सरकारमा गयो नि त, ती मन्त्रीहरूले के गरे यो बिचमा हामीले देख्यौँ नि, होइन? त्यसले गर्दा चाहिँ यो चिजहरू पनि अलिकति हामीले रिथिङ्क गर्नुपर्ने है। बाहिरतिर क्वेसनहरू उठिसकेको छ, जस्तो एउटा बुक नै छ, how democracies die भन्ने।
या, हो, ट्रु।
त्यसले गर्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ भित्रैबाट यो इन्स्टिट्युसनहरूलाई एकदमै कमजोर बनाएर अथोरिटेरियनिजम चाहिँ डेमोक्रेसी भित्रैबाट उठ्छ भन्ने खालको कुराहरू।
100%। यो एउटा हिसाबले the kind the people जसले चाहिँ democracy, who are pro democracy, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ यो जस्तो लाग्छ कि अन्टिल अनलेस डेमोक्रेसीभित्र पनि certain things need to change, update to actually for the process to be democratic, system democratic हुनको लागि त्यो एक्सेप्ट नगर्ने हो भने त त्यो क्ल्यासले गरेर भोलि डेमोक्रेसी नै फाल्दैला भन्ने त्यो खतरा त जहिले पनि रहन्छ नि त।
जस्तो तपाईँ दुईवटा इक्जाम्पल दिन्छु म। एउटा समानुपातिक जे कन्सेप्टले आएको थियो, त्यसलाई त एकदमै गलत तरिकाले दुरुपयोग भयो नि त, होइन? आफन्त, आफ्नो नजिकको मान्छेहरू, होइन, कोटाबाट ल्याउने, त्यही कम्युनिटीको ल्याउने, तर को भन्दा जो मान्छेको चाहिँ एक्सेस छ पावर, होइन, त्यस्तो खालको भयो समानुपातिक। अर्को सङ्घीयताको अर्थ के थियो भन्दा एकदमै तपाईँ राज्य चाहिँ जनताको नजिक हुनु पऱ्यो, जनतालाई एक्सेसेबल हुनु पऱ्यो भन्ने कन्सेप्टबाट आएको सङ्घीयता, होइन? तर अहिले पनि त सिंहदरबार केन्द्रित भयो नि त सबै कुराहरू। सिंहदरबारले बजेट नदिँदाखेरि, होइन, प्रदेश सरकारहरूले कामै गर्न सकेन, होइन? उनीहरूको जहिले पनि द्वन्द्व भइरह, होइन, केन्द्रकै आश गर्नुपर्ने, काठमाडौँ नै ताक्नुपर्ने, किनभने उनीहरूसँग रिसोर्स छैन। त्यसले गर्दा पोलिटिक्समा चाहिँ रिसोर्स तपाईँले कसरी जुटाउनुहुन्छ र how you deploy that, किनभने तपाईँसँग लिमिटेड हुन्छ रिसोर्स, होइन? ट्याक्स उठाउने हो, होइन? त्यो ट्याक्सको पैसालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ एकदम म्याक्सिमम् बेनिफिट लिने गरी, होइन? त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो पर्सनल ऊ चाहिँ जस्तो नठानिकन राज्यको चाहिँ पैसा हो यो, मैले चाहिँ यसलाई म्याक्सिमम् पब्लिक गुडको लागि युज गर्नुपर्छ र रिसोर्स अनुसारको मैले चाहिँ वितरणहरू गर्नुपर्छ, न कि तपाईँको यो मेरो क्षेत्रमा, यो मेरो दाजुभाइको गाउँमा त्यहाँ पठाउने बाटो, होइन, यता गर्ने उता गर्ने। यस्तो कारणले गर्दा पनि हाम्रो चाहिँ रिसोर्स डिस्ट्रिब्युसनहरू, बजेट डिस्ट्रिब्युसनहरू आफ्नो क्षेत्रमा मात्रै विकास लैजाने, अरू नगर्ने भनेर हाम्रो कति एरियाहरू सुदूरपश्चिम, कर्णाली, होइन, मधेसकै कति उयोहरू चाहिँ एकदमै तपाईँको पछाडि परेको कारण यो पनि हो कि हाम्रो इक्विटेबल डेभलपमेन्ट भएन। हाम्रो चाहिँ सबैलाई बराबरी गर्ने खालको, अझ तपाईँ कमजोर पछाडि परेकोलाई चाहिँ माथि ल्याउने। अब यो जति पनि समावेशीदेखि लिएर जे पनि आइडियाहरू आएको छ, ब्रिलियन्ट आइडिया छ यो जुन 62-63को परिवर्तन पछाडि आएको आइडियाहरू। तर त्यसलाई हामीले यो एकदमै अकाउन्टिङ हुनु जरुरी छ अहिले, कसरी हामीले इम्प्लिमेन्ट गऱ्यौँ, के के कमजोरीहरू भए, कहाँ कहाँ हाम्रो चुकहरू भए, होइन? आइडिया राम्रो कागजमा मात्रै भएर हुँदैन नि, it depends on how you implement that, होइन? जे तपाईँले थ्योरी, जे आइडिया बनाउनु भएको छ, जे पोलिसी छ, त्यसलाई तपाईँले चाहिँ कसरी ट्रान्सलेट गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुने लाग्छ। यो कुराहरू क्वेसनहरू गर्नु पऱ्यो, हामीले प्लानहरू माग्नु पऱ्यो, ब्लु प्रिन्ट खोज्नु पऱ्यो। नयाँ होस् या पुरानो भएको दललाई, पुरानोले क्वेसन गर्न मिलिहाल्यो, तपाईँले के गर्नुभयो, होइन, यति बिचमा भन्दाखेरि फेरि केही नभएको पनि होइन। हामी यति वितृष्णाले हामीलाई गाँजेको छ कि केही पनि देख्दैनौँ। हामी अहिले हुर्किरहेको यहीँ हामी भएकोले गर्दा यो वरिपरि भएको डेभलपमेन्टहरू हामी देख्दैनौँ, किनभने हरेक दिन देखिरहेको छौँ नि त। त्यो फ्यामिलियारिटी, एउटा त्यो इल्युजन हुन्छ कि देखिरहेको कुरालाई चाहिँ चेन्ज नदेख्ने। तपाईँले कहिलेकाहीँ बाहिरबाट आएको साथीभाइसँग कुरा गर्नुहोस्, उनीहरूले त धेरै चेन्जहरू देख्छन्, किनभने they are त्यो डिस्टेन्स चाहिन्छ कि कुनै पनि कुराको चेन्ज हामीलाई। हामी यहाँ नै बसिरहेको मान्छेलाई चाहिँ अलिकति त्यो ग्रास्प गर्न गाह्रो हुन्छ। केही हुँदै नभएको होइन, भएको छ, तर पर्याप्त भएको छैन। धेरै गर्न सकिन्थ्यो, जति हुनुपर्ने हो, जति गर्नुपर्ने हो, त्यो भएको छैन। र यसमा चाहिँ व्यक्तिले मात्रै गरेर हुँदैन, सिस्टम चाहिँ दह्रो हुनुपर्छ, सिस्टम चाहिँ सिस्टमले काम गर्नुपर्छ, होइन? राज्यका विभिन्न अङ्गहरूले चाहिँ आफ्नो रेस्पोन्सिबल भएर आफ्नो भूमिका पुरा गर्नुपर्छ है। प्रोफिटको लागि होइन, पब्लिक गुडको लागि, पर्सनल इन्ट्रेस्टको लागि होइन, पब्लिक इन्ट्रेस्टको लागि काम गर्नुपर्छ भन्ने लाग्छ।